देशमा भएको साम्प्रदायिक झडप सम्बन्धमा गृहमन्त्री सुदन गुरुङले कोशी प्रदेश र पूर्वी नेपालको सीमावर्ती क्षेत्रको भ्रमण गरेर राजधानी फर्किए लगतै सुनसरीको कप्तानगञ्जमा दुई धार्मिक समुदायबीच तनाव उत्पन्न भयो। यसको प्रभावले मधेसको सिराहा, धनुषा र पर्सासम्म फैलियो। यो घटनामा 3 जना निर्दोष सर्वसाधारण युवाहरूको जीवन गयो भने धेरैजना घाइते भए। गोल बजारको एबी महल, अन्य पसलहरू, लाहान र जनकपुरका पसलहरू तोडफोड, आगजनी र लुटपाट भयो। करोडौंको क्षति भयो। यो घटना दुखद र गम्भीर प्रकृतिको छ। ज्यान गुमाउनेहरूप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्दै परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। सदियौंदेखि रहँदै आएको सामुदायिक सद्भाव, धार्मिक सहिष्णुता, सामाजिक एकतामा खलल पुग्न नदिन स्थानीय निकाय, स्थानीय बासिन्दाहरूमा अनुरोध गर्दै सरकारको गैर जिम्मेवारीपन, अभिव्यक्ति, अपरिपक्वता, हेलचक्राई, प्रधानमन्त्रीको गुप्तवास, जनसम्पर्कविहीनता, अहमता, कार्यक्षमताका कारण यी घटनाहरू एकपछि अर्को घटिरहेको कुरा म अवगत गराउन चाहन्छु। सीमाका जनतालाई छिमेकीको सधैँ शास्ति छ। पश्चिम नवलपरासीको सुस्तामा भारतीय सशस्त्र सीमा बल एसएसबीको धरपकड, तोडफोड र आतंक दैनिकी नै बनेको छ। भारतको सीमा भन्दा करिब 300 मिटर वर आफ्नो खेतको बाली नाली खोलाको बाढीबाट जोगाउन स्थानीयवासीले कच्चा बाँध बाँधेका थिए। यो बाँध भारतीय सुरक्षा बलको 60 जनाको हतियारधारीहरू आएर पूर्ण रूपमा भत्काइदिएका छन्। सुस्ता बचाउ अभियानका युवाहरू र स्थानीय बासिन्दाहरू प्रतिकार गर्दा गर्दै हतियारधारीसँग थाकिसकेका छन्। जनताको सुरक्षा गर्न नसक्ने सरकार, सीमाको रक्षा गर्न नसक्ने सेना कुन प्रयोजनको लागि बनाइएको हो? सेना व्यापार गर्छ, ठेक्का पट्टा गर्छ, सुकुम्बासीको बस्ती उठाउन जान्छ, सिंहदरबार, सर्वोच्च अदालत र आफ्नो परमाधिपतिको शीतल निवास जल्दा मुख दर्शक बन्छ। सेना कसका लागि, के कामका लागि हो? जनताको प्रश्न छ। सेना देशको लागि हो वा मोज मस्तीका र अपारदर्शिताको लागि हो? म सम्मानीय अध्यक्ष मार्फत जनताको प्रश्नको जवाफ माग्न चाहन्छु। सम्मानीय अध्यक्षज्यू, विश्वको 12औं अग्लो हिमाल पाकिस्तानको ब्रड पिक हिमाल आरोहण गर्न निर्मल पूर्जाको नेतृत्वमा गएको 6 नेपाली सहित 10 जना हिमाल आरोहीको टिम श्रावण 14 गते हिम पहिरोमा परी मृत्यु भएको छ। विश्वमा ख्याति प्राप्त गरेका नेपाली पर्वतारोहीहरूको निधनले नेपाललाई अपूरणीय क्षति पुगेको छ। म उहाँहरूको दुःखद निधनप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। यो घटना सामान्य पहिरो मात्रै होइन, विश्वको जलवायु परिवर्तनले निम्त्याएको उच्च हिमाली क्षेत्रको दुर्दशा र सङ्कट हो। उच्च हिमाली क्षेत्रको सुरक्षा र जलवायु परिवर्तनको जोखिम न्यूनीकरणका लागि सरकारले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पहल कदमी गरी उचित निष्कर्ष निकालोस्। म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यति बेला देशवासीहरू शास्तिमा छन्। गृहिणीहरू ग्यास सिलिन्डरको अभावमा झरीमा सिलिन्डर बोक्दै बजार बजार भौतारिरहेका छन्। सुकुम्बासीहरू ओत लाग्ने छाना, नाना, खाना, स्वास्थ्य उपचार नपाएर जीवन मरणको बीचमा शास्ति भोगिरहेका छन्। हजारौं जनताले बाढी पहिरो, सर्पको टोकाई, चट्याङ, बाँदर, बँदेल आतंकबाट ज्यान र अन्न बाली जोगाउन नसकेर तडपिरहेका छन्। सारा जनता मूल्य वृद्धिको मारमा छन्। नर्सहरू आन्दोलनमा छन्। मन्त्रीहरूको उत्साह हराएको देखिन्छ, ऊर्जा हराएको देखिन्छ, जिम्मेवारीमा नै धरापमा भए जस्तो देखिन्छ। जनताको सुरक्षा त कता हो कता, देश जलिरहँदा सरकार मस्त छ। फेसबुक सामाजिक सञ्जालबाटै देश जलाउँछन् पनि, देश चलाउँछन् पनि, जनतालाई सताउँछन्, प्रतिपक्षलाई धम्काउँछन्, जनताको नाममा सम्बोधन त्यसैबाट गर्छन्। नेपाल सरकारकै नेपाल टेलिभिजन र रेडियो नेपाललाई पनि बिर्सन्छन्। स्वकीयहरूले देश चलाउँछन्, जनताहरू नतमस्त छन्, आत्मदाह गर्न बाध्य छन्। सरकारको गैर जिम्मेवारीपनबाट यो संसद पनि निरुत्तरित छ। निम्न वर्गको किसान र मजदुर यो सरकारको आशा गरिरहेका छन्। म सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। सँगसँगै अस्ति यही मञ्चबाट लडेर गोमा तिमिल्सिना मान्यज्यूको स्वास्थ्यमा गम्भीर समस्या आएको छ। उहाँको स्वास्थ्य लाभको कामना समेत गर्दै म यो संसदले उहाँको पूर्ण स्वास्थ्य लाभमा चासो राखोस् भन्न चाहन्छु। हस्, धन्यवाद।